सरप्राइज दिँदा त खुसी पो हुनुपर्छ त, रिसाउँछ नि त।
होइन, मलाई के थाहा नि?
अनि थाहा दिएर आउँछ नि त सब।
लाइन कुन चाहिँ खुसी हुँदो?
तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ र तपाईँहरू सबैजना सन्चै हुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ मेरो मम्मीको जन्मदिन, हामी चाहिँ सरप्राइजमा जाँदैछौँ होइन। बिहानै अघि फोन गर्दा चाहिँ आज मेरो सबै थोक मिलाएर रहेछ भन्ने कुरा चाहिँ गर्दै हुन्थ्यो। अनि मैले चाहिँ अनि बर्थडे नगर्ने भनेर आमालाई जिस्काएँ मात्रै होइन। मैले त्यस्तो आउने यताउता केही भनेको छैन। सरप्राइजमा हामी जाँदैछौँ, हाम्रो फ्यामिली, नानी अनि मेरो हस्बेन्ड, छोरो। हामी चाहिँ आज सरप्राइजमा मम्मीलाई बर्थडे विस गर्न जाँदैछौँ। भरे उहाँको रियाक्सन कस्तो हुन्छ हेरौँ होइन। अनि अब हाम्रो यात्रा चाहिँ सुरु भएको छ, अब हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी उदावरीमा छौँ, हामी दमक जाँदैछौँ। अब उहाँको रियाक्सन चाहिँ कस्तो आउँछ भरे म तपाईँहरूलाई देखाउनेछु। प्ले गर्नु। मैले चाहिँ केक पनि लिइसकेको छु अघि नै होइन, मैले यहीँबाट लिएर जाने भनेर। अब भरे कस्तो छ भन्ने चाहिँ भरे खोलेर देखाउँला। अहिले चाहिँ यतिकै म केक पनि लिइसकेको छु। अब चाहिँ हाम्रो यात्रा सुरु हुँदैछ। राति भइसकेको छ आज। हामी कति बेला पुग्छौँ। पछि आमालाई भेट्न गएको, आमाको रियाक्सन चाहिँ कस्तो हुन्छ।
यता।
हाम्रो चाहिँ अब यात्रा सुरु भयो होइन।
यता।
अब
यता। यता।
नदेखाउनु
यता।
यताको मान्छे
यता। यता।
केटाको संसार देखाएर बेइज्जत गर्छ।
हामी चाहिँ भर्खर निस्किँदैछौँ। हामी चाहिँ बाटोमा निस्किसकेको छौँ हाइवेमा, अब जाँदैछौँ। ओर्लाबारी चोक निस्किसकेका छौँ होइन। गाडीमा रोमिक्स यस्तो खुसी छ होइन आज। कहाँ गएको अरे रोमिक्स? कहाँ गएको? आमा गएको। आमाको के गर्नु गएको? आमाको पङ गर्नु गएको। आमाको टुयो गर्नु गएको हुन न? टुयो। म चाहिँ दमक आइपुगेँ होइन।
अलिक सिधा हात सिधा।
अँ, बुझीले टोक्छ। दमक आइपुगेँ अनि म चाहिँ स्प्रे लिन लागेको। अघि केकहरू मात्रै लिएको थियो, स्प्रे चाहिँ लिएको थिएन। त्यही भएर म चाहिँ स्प्रे लिन आएको छु यहाँ आकाशे पुल मुनिको बेकरीमा स्प्रे लिन आएको छु। म एउटा स्प्रे लिन्छु अनि यहाँबाट हिँडिहाल्छु। हाम्रो मलाई एउटा स्प्रे दिनु न। मैले चाहिँ स्प्रे लिइसकेँ होइन। अब यहाँबाट निस्किँदैछु। अब चाहिँ हामी सरासर जान्छौँ। अहिले चाहिँ हामी आकाशे पुल यहाँ रिङ रोड छेउमा छौँ होइन।
तिम्रो देखाउँदैछु कि यताको देखाउँदैछु?
यता यहाँ रिङ रोड।
यो पनि फ्रेस मोबाइलै छ नि त। मैले चाहिँ अब यो सोचेको फ्रेस हो कि।
औ हामी यहाँदेखि चाहिँ हामी उँभो लाग्दैछौँ, बेलडाङ्गी रोड हुँदै हुँदै जान्छौँ। अझै घर पुग्न कति लाग्छ हामीलाई? 15-20 मिनट। त्यस पछाडि घरको अवस्था के छ हामीलाई थाहा छैन होइन। हामी जाँदैछौँ भन्ने उहाँहरूलाई पनि थाहा छैन। अब वहीँ पुगेपछि हेरौँ के कस्तो हुन्छ हाम्रो रियाक्सन, मतलब घरको रियाक्सन। सरप्राइज दिँदा पनि खासै रियाक्सन उयो गर्ने खालको त हुनुहुन्न, तर आजको सरप्राइज चाहिँ अलिक कडाइ छ होइन। अब हेरौँ कस्तो हुन्छ। फाइनली घर चाहिँ आइपुग्यो होइन। म यहाँ घरको पछाडि छु, आइपुगेको छु। चप्पल दिएर बच्चा म चप्पल पनि खोल्दैछु। यहाँ पक्र्नु त म केक निकाल्छु। Happy birthday.
यत्तिकै भातभरि पस्छ।
पर्छ हौ, हात त सबै पर्छ।
सातै गयो।
नगर्नु हौ, कस्तो
रमिक्स।
अनि भात अर्को खाँदा भइहाल्यो नि त, किन बिच्केको अघि?
कस्तो झुर्केर त्यसो गरेको
अनि के देखि देखि गर्नु त।
रमिक्स।
लगा न, कहाँ कहाँ लाउनु छ लगा त।
फाइनली घर पनि आइपुग्यो होइन। स्प्रे हानेको सबजना रिसाएर बम बम भई खुसी भएनन्। म यत्रो राति हुँदा यत्रो दुःख गरेर यत्रो मेहनत गरेर आएको पनि मेरो मेहनतको अर्थ भएन।
यस्ता तैँले भाँडा खोजेको फेरि?
आमाको बर्थडेको लागि भनेर झन् यत्रो राति रौदमा दुःख गरेर
हजुर।
यता त गामाथि लाग्ने कुन त खुसी मान्छ त।
केक लिएर आएको, त्यही पनि आमा नरिसाएर के खुसी नभएर छोराछोरी सरप्राइज दिँदा त खुसी पो हुनुपर्छ त, रिसाउँछ नि त।
होइन, मलाई के थाहा नि, होइन, मलाई के थाहा नि,
अनि थाहा दिएर आउँछ नि त सब, अनि सरप्राइज दिँदा पनि खुसी, अनि पुरै म आउँदैछु भन्दै आइन्छ त।
गाडमाथि लाग्ने कुन चाहिँ खुसी हुन्छ त? मलाई के हो थाहा,
यस्ता त छन् गरेर छोराछोरीको खुसीमा खुसी हुँदा कुरै छैन। अघि त मेरो बर्थडे गर्दैनौ भन्दै हुनुहुन्थ्यो त।
मैले के भने हेर्नु फेरि
होइन, तैँले खोजेको चाहिँ के नानी?
खेर नबाल्न। ए happy birthday.
Happy birthday to you. Thank you भन्नु।
Thank you भन्यो, thank
त्यही हातमा लाग्यो।
Thank you भन्नु।
you भन्नुहुन्छ।
आमाको यो चाहिँ अब केक काट्ने लुक्स मैले रेडी गरिसकेँ आएर पनि होइन।
अहिले मैले पारिदिएको होइन, मैले पारिदिएको होइन र।
खुसी लाग्यो अहिले चाहिँ।
फेरि खुसी हुनुभयो।
अन्त केक चाहिँ ल्याएको छैन।
हेरेन कस्तो मैले थुपारिदिएको
हेर्नुहोस् त,
यो चाहिँ लुक्स
आमालाई।
एको साइन,
मैले अहिले आयो
हजुर,
एको साइन
रेडी गरेको। कस्तो देखिनु भएको छ मेरो आमा, कमेन्ट गरिदिनु होला।
अब यस्तो पनि हुन्छ।
खुसी हुनुभयो कि भएन?
तर मैले
अबदेखि नरिसाउने त्यसरी बुरुक बुरुक उफ्रिँदै
गाह्रो छ।
थुपार्ने नै गाँडमै हो।
टु you गरेर।
To you. Happy birthday to me. आमा ल।
Happy birthday.
यता होइन, यता होइन।
छ
सल्काउने पनि सरप्राइज ल्याइदिनु नि, बडाङ्गै पड्किने।
स्प्रे हान्दा त झनै खाए झन् बडाङ्गा लिएर पड्काइदिएको भए त घर छोडेर हिँड्दा हुन्थ्यो।
यसरी आगो लगाउँदा बडाङ्गै पड्किन्छ नि बम, त्यस्तै ल्याइदिनु नि
सक्यो मैले हो, छ्या
ऊ त्यो बत्ती यता देखाइदियो।
यति यति थुपारिदिउँ।
सक्यो।
स्प्रेले हान्दा त किन
के हो के थाहै पाउनु हामीले।
काट्नु केक। ह्याप्पी बर्थडे। उयो केक मोबाइलले नजिक देखाइदिनु न हौ। ए
के
मोबाइल नजिक भन्दैछु, सुहाएर तारले नजिक पड्काउनुहुन्छ।
बिचरा यो केक काटेको देखाइदिनु उठेर कुद्छन्। ह्याप्पी बर्थडे टु you.
जान्छ चाहिँ होइन, अब हराउँछ।
खुवाइदिनु आमालाई,
आमा कहिले
आमालाई खुवाइदिनु पहिला।
कपाल चिसो छ।
त्यो माथिको चाहिँ खुवाइदिनु, यो माथिको चाहिँ, माथिको चाहिँ हो, त्यो माथिको चाहिँ खुवाइदिनु नि, क्रिम नखाउनु त।
अलिकति ल बट्टा
ह्याप्पी बर्थडे टु त्यो खुवाइदिनु बुवालाई।
दलिदिनु न त्यो निधार गालामा दलिदिनु।
ए अलिअलि दल्नु हौ, त्यो चिसो हुँदैन।
गरिदिइहालिस् फेरि, मन पर्दैन उसलाई, नचलाइदैन हौ।
होइन, यसरी
ह्याप्पी बर्थडे मेरो आमालाई जन्मदिनको धेरै धेरै शुभकामना। दीर्घायु हुनु, रोग नलागोस्, सन्तोषसँगै हुनु।
रमेशलाई एकचोटि मुखमा खुवाइदिनु न। रमेशलाई केक खुवाइदिनु न बहिनी।
धेरै धेरै शुभकामना जन्मदिनको। मलाई यो मलाई
डराउँछ।
बोल्दैन त हौ।
मुखमा लगाइदिएन यस्तो रमेशलाई।
नलगाइदे, मान्दैन।
खाना नबनाउनु।
यहाँ बोल्नु बाबु कि बाबु भन्दैछ।
एकछिन है,
मान्दैन नै।
ला सक्यो, यो त अब बल्दैन।
राख्नु
यहाँ पक्रेर यता देखाइदिनु न, उता पछाडि छ क्यामेरा।
ए फेरि
यसो
मैबाट
बेना
ए मैले त नदेखाउनु। उतै उतै
अन्त ए हाम्रो अहिले मुखै पनि पिप बसिसकेको छ।
ल आए, यो यता लुगा खोल।
खै अलिकति मलाई गरेन।
चुप्पीको मात्रै
मेमी हेर्नुहुन्न अहिले।
आमा फेरि गर्छिन् एउटा चम्ची
गरम गरम गर्दै खायो।
भयो भिडियो पनि।
अङ्कल हौ,
हाम्रो चाहिँ आमाको बर्थडे सरप्राइजमा आएको थियौँ।
अङ्कललाई, अङ्कललाई हौ, अङ्कललाई
भाइलाई दिनु न।
उयो पनि सक्यो होइन, केक पनि काटिसक्यो।
आउनु अङ्कल।
आमाको पनि खुसी हुनुभयो, लास्ट सुरुमा रिसाउनु भयो अनि अहिले चाहिँ खुसी हुनुभयो। अब चाहिँ हाम्रो केक खाने कार्यक्रम चलिरहेछ यहाँ होइन।
खै त्यो म गरिदिन्छु।
आजलाई मेरो भिडियो मेरो भ्लग चाहिँ यति नै।
त्यत्रो होइन हौ, यो यति यति राख्नु न।
बर्थडे सेलिब्रेट सक्यो, केही पनि थिएन। हामी चाहिँ सबैजना परिवार मात्रै भेला भएर यसो आमाको केक काटेर आँटेको। यी चाहिँ हाम्रो जेठा ज्वाइँ हुन् हाम्रो घरको। यी चाहिँ साइला ज्वाइँ यहाँ छन्, हाम्रो अरू आधी परिवार यता छन् मोबाइलमा, यहाँ फोनमा होइन।
यत्रो यत्रो होइन हौ।
हुनुहुन्न।
ला
ए हराइसक्यो। माइली छोरी ऊ चाहिँ विदेशमा छिन्, ऊ चाहिँ हाम्रो घरको जेठी छोरी।
यसलाई छोड्दा म काट्दिन्छु, हट्नु, म काट्दिन्छु।
यो चाहिँ हाम्रो नाति, जेठा नाति।
ए नाति भन्दा उता रिसाउँदै
अनि त्यो सानो हो नि त, पाला आउँदैछ नि त यहाँ, म अरू छिनाउँदैछु।
काट्नु आउँदैन रहेछ।
यो चोसे चाहिँ हाम्रो घरको एक नम्बरको रिसाउने चोसे हो यो, जे गर्दा नि रिसाउँछ।
ला
नआइदियो बाबा।
यो चाहिँ हाम्रो घरको सानो
के भएछ के भन्दैछ?
ला
लिटिल छोरो, यो चाहिँ हाम्रो छिमेकी छोरो।
कहाँ छ त हौ अरू? क्रिममै मात्र छ।
ला।
हाम्रो चाहिँ केक चाहिँ काट्ने कार्यक्रम सक्यो र आजलाई मेरो भ्लग यति नै।
यसलाई नदिनु है, नदिनु है।
बाई बाई सबैजनाले माया साथ सपोर्ट दिनु होला,
आइज अङ्कल, आन्टी,
खोइ उता।
कमेन्ट गरिदिनु होला। हस् त बाई बाई, धन्यवाद।
आन्टी।